पाङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
जीवनमा अतिरिक्त क्रियाकलापको महत्त्व। वास्तवमा विद्यार्थी जीवन भनेको जीवनको उषाकाल एवं सुनौलो बिहानी हो। विद्यार्थी भनेको त्यो व्यक्ति हो जसले शिक्षा लिनका लागि विद्यालयमा उपस्थित भएको हुन्छ। विद्यार्थी जहाँसम्म हुन्छ कि हामी जन्मेर हामी हिँड्न सकेपछि हामीले जुन कुरा शिक्षा लिनको लागि हामी विद्यालय उपस्थित हुन्छौँ र जुन शिक्षा लिनको लागि हामी विद्यालय उपस्थित भएको क्षणलाई हामी विद्यार्थी जीवन भनिन्छ। विद्यार्थी जीवन साँच्ची नै सुनौलो हुन्छ, साँच्ची नै कोमल हुन्छ। विद्यार्थी जीवनमा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूको पनि आवश्यकता पर्दछ। शिक्षण सिकाइ प्रक्रियामा अतिरिक्त क्रियाकलापको अति नै महत्त्वपूर्ण योगदान रहेको हुन्छ, किनकि कुनै यस्तो ज्ञानहरू हुन्छन् जुन सैद्धान्तिक ज्ञान मात्र हामीले ज्ञान सैद्धान्तिक तरिकाले मात्र हासिल गर्यौँ भने हामीले आफ्नो व्यवहारमा लागू गरेर त्यसलाई व्यवहारमा उतार्न सक्दैनौँ। त्यसैले शिक्षा ग्रहण गर्ने क्रममा हामीले अतिरिक्त क्रियाकलापको सहायता लिएर त्यसलाई हामीले आफ्नो जीवनमा जीवन उपयोगी शिक्षा बनाउन सक्दछौँ। अतिरिक्त क्रियाकलाप भनेको यो हो। विद्यालयमा अहिले भइरहेको मलाई लाग्छ कि अतिरिक्त क्रियाकलाप यो वार्षिक उत्सव हाम्रो विद्यालयले मनाइरहेको वार्षिक उत्सवको कार्यक्रममा पनि विभिन्न किसिमका सहभागी भाइ बहिनीहरूले र हामीले, मलाई पनि लाग्छ कि मैले पनि यहाँबाट मेरो बौद्धिक विकास भएको छ। यो हाम्रो विद्यालयले गरेको विभिन्न किसिमका कार्यक्रमहरू छन् जहाँबाट विद्यार्थीको मानसिक, सामाजिक, शारीरिक, बौद्धिक लगायत विभिन्न किसिमका तत्त्वहरूको विकास भइरहेको छ। यो विकास हुनु भनेको हाम्रो लागि, हामी विद्यार्थीको लागि नभई नहुने एक महत्त्वपूर्ण कुरा हो। त्यसैले म भन्छु कि अतिरिक्त क्रियाकलाप शिक्षण सिकाइ प्रक्रियामा र विद्यार्थी जीवनमा अतिरिक्त क्रियाकलाप भएन भने लगाम बिनाको घोडा झैँ त्यो विद्यार्थीको जीवन बन्न पुग्छ। किनभने लगाम बिनाको घोडाको कुनै अर्थ हुँदैन भने हामी विद्यार्थीले पनि शिक्षा लिने क्रममा अतिरिक्त क्रियाकलाप भएन भने हामी लगाम बिनाको घोडा जस्तै बन्न सक्दछौँ। किनकि हाम्रो कुनै जिन्दगीको सार्थक नै हुँदैन, हामी सार्थकत्व नै हुँदैन। शिक्षा हाम्रो मानवको लागि नभई नहुने कुरा हो। हामीलाई जीवन जिउने क्रममा या जीवन यापन गर्ने क्रममा शिक्षा हामीलाई अपरिहार्य तत्त्व हो भने त्यो तत्त्व जस्तो तत्त्व हो शिक्षा, त्यसले अन्धकारबाट हटाएर अन्धकारको कालो पर्दालाई च्यातेर उज्यालो संसार दिलाउन सक्दछ, उज्यालो दृष्टिगोचर गर्दछ, संसारलाई चाहिँ उज्यालो बनाइदिन सक्छ भने त्यो शिक्षा लिने क्रममा हामी विद्यार्थीले अतिरिक्त क्रियाकलापलाई पनि साथसाथै लगेर त्यसलाई पनि आफ्नो जीवनमा उतारेर हामी अघि बढ्न सक्यौँ भने साँच्ची नै हाम्रो भविष्य एकदमै उज्जवल हुन्छ। हामी चाहिँ भविष्यमा यस्तो मान्छे बन्न सक्छौँ कि जहाँबाट हाम्रो गुणगान गाउँछन्, हामी विश्वमा परिचित बन्न सक्दछौँ। विश्वमा परिचित मात्र नभएर हामी विभिन्न किसिमका कुराहरूमा पनि अब्बल बन्न सक्दछौँ। विद्यार्थी जीवनमा जसरी तेल जसरी एउटा अखण्ड दियो बल्नका लागि तेल र सलेदोको आवश्यकता पर्छ, त्यसरी नै विद्यार्थी जीवनमा पनि अतिरिक्त क्रियाकलापको आवश्यकता पर्दछ। विद्यार्थी जीवनमा अतिरिक्त क्रियाकलाप अति नै महत्त्वपूर्ण हुँदछ। अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न किसिमका हाजिर जवाफ खेलहरू लगायत विभिन्न किसिमका रमाइला रमाइला खेलहरू पनि पर्ने गर्दछन्। यस्तै खेलहरूमा सहभागी भएर यस्तै सामान्य सामान्य विद्यालय सङ्घ संस्थाबाट कार्य हामीले हाम्रो थालनी गर्यो भने एक दिन अवश्य पनि हामीले सफलताको शिखर चुम्न पछि हुइने छैन। र म अन्त्यमा के भन्न चाहन्छु भने उपस्थित सम्पूर्ण अभिभावक, महानुभाव तथा बुद्धिजीवी व्यक्तिहरूले हाम्रा विद्यालयका विभिन्न गतिविधिहरूलाई औल्याएर कमी कमजोरीहरूलाई सुधार गर्ने मौका प्रदान गरिदिनु हुनको लागि अभिभावक समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो विद्यालयका प्रअश्री कृष्ण बहादुर निरौलालाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने हाम्रो विद्यालय, हाम्रो यस्तै कार्यक्रमहरू विद्यालयले पटक पटक गरेको वार्षिक उत्सव कार्यक्रम लगायतका विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरी विद्यालय विद्यार्थीहरूमा लुकेर रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गरी विद्यार्थीहरूलाई एकदम अब्बल बनाउन सफल गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु भन्दै आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। अतिरिक्त क्रियाकलापको महत्त्व। वास्तवमा विद्यार्थी जीवन भनेको जीवनको उषाकाल एवं सुनौलो बिहानी हो। विद्यार्थी भनेको त्यो व्यक्ति हो जसले शिक्षा लिनका लागि विद्यालयमा उपस्थित भएको हुन्छ। विद्यार्थी जहाँसम्म हुन्छ कि हामी जन्मेर हामी हिँड्न सकेपछि हामीले जुन कुरा शिक्षा लिनको लागि हामी विद्यालय उपस्थित हुन्छौँ र जुन शिक्षा लिनको लागि हामी विद्यालय उपस्थित भएको क्षणलाई हामी विद्यार्थी जीवन भनिन्छ। विद्यार्थी जीवन साँच्ची नै सुनौलो हुन्छ, साँच्ची नै कोमल हुन्छ। विद्यार्थी जीवनमा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूको पनि आवश्यकता पर्दछ। शिक्षण सिकाइ प्रक्रियामा अतिरिक्त क्रियाकलापको अति नै महत्त्वपूर्ण योगदान रहेको हुन्छ, किनकि कुनै यस्तो ज्ञानहरू हुन्छन् जुन सैद्धान्तिक ज्ञान मात्र हामीले ज्ञान तरिकाले मात्र हासिल गर्यौँ भने हामीले आफ्नो व्यवहारमा लागू गरेर त्यसलाई व्यवहारमा उतार्न सक्दैनौँ। त्यसैले शिक्षा ग्रहण गर्ने क्रममा हामीले अतिरिक्त क्रियाकलापको सहायता लिएर त्यसलाई हामीले आफ्नो जीवनमा जीवन उपयोगी शिक्षा बनाउन सक्दछौँ। अतिरिक्त क्रियाकलाप भनेको यो हो। विद्यालयमा अहिले भइरहेको, मलाई लाग्छ कि अतिरिक्त क्रियाकलाप यो वार्षिक उत्सव हाम्रो विद्यालयले मनाइरहेको वार्षिक उत्सवको कार्यक्रममा पनि विभिन्न किसिमका सहभागी भाइ बहिनीहरूले र हामीले, मलाई पनि लाग्छ कि मैले पनि यहाँबाट मेरो बौद्धिक विकास भएको छ। यो हाम्रो विद्यालयले गरेको विभिन्न किसिमका कार्यक्रमहरू छन् जहाँबाट विद्यार्थीको मानसिक, सामाजिक, शारीरिक, बौद्धिक लगायत विभिन्न किसिमका तत्त्वहरूको विकास भइरहेको छ। यो विकास हुनु भनेको हाम्रो लागि, हामी विद्यार्थीको लागि नभई नहुने एक महत्त्वपूर्ण कुरा हो। त्यसैले म भन्छु कि अतिरिक्त क्रियाकलाप शिक्षण सिकाइ प्रक्रियामा र विद्यार्थी जीवनमा अतिरिक्त क्रियाकलाप भएन भने लगाम बिनाको घोडा झैँ त्यो विद्यार्थीको जीवन बन्न पुग्छ। किनभने लगाम बिनाको घोडाको कुनै अर्थ हुँदैन भने हामी विद्यार्थीले पनि शिक्षा लिने क्रममा अतिरिक्त क्रियाकलाप भएन भने हामी लगाम बिनाको घोडा जस्तै बन्न सक्दछौँ। किनकि हाम्रो कुनै जिन्दगीको सार्थक नै हुँदैन, हामी सार्थकत्व नै हुँदैन। शिक्षा हाम्रो मानवको लागि नभई नहुने कुरा हो। हामीलाई जीवन जिउने क्रममा या जीवन यापन गर्ने क्रममा शिक्षा हामीलाई अपरिहार्य तत्त्व हो भने त्यो तत्त्व जस्तो तत्त्व हो शिक्षा, त्यसले अन्धकारबाट हटाएर अन्धकारको कालो पर्दालाई च्यातेर उज्यालो संसार दिलाउन सक्दछ, उज्यालो दृष्टिगोचर गर्दछ, संसारलाई चाहिँ उज्यालो बनाइदिन सक्छ भने त्यो शिक्षा लिने क्रममा हामी विद्यार्थीले अतिरिक्त क्रियाकलापलाई पनि साथसाथै लगेर त्यसलाई पनि आफ्नो जीवनमा उतारेर हामी अघि बढ्न सक्यौँ भने साँच्ची नै हाम्रो भविष्य एकदमै उज्जवल हुन्छ। हामी चाहिँ भविष्यमा यस्तो मान्छे बन्न सक्छौँ कि जहाँबाट हाम्रो गुणगान गाउँछन्, हामी विश्वमा परिचित बन्न सक्दछौँ। विश्वमा परिचित मात्र नभएर हामी विभिन्न किसिमका कुराहरूमा पनि अब्बल बन्न सक्दछौँ। विद्यार्थी जीवनमा जसरी तेल जसरी एउटा अखण्ड दियो बल्नका लागि तेल र सलेदोको आवश्यकता पर्छ, त्यसरी नै विद्यार्थी जीवनमा पनि अतिरिक्त क्रियाकलापको आवश्यकता पर्दछ। विद्यार्थी जीवनमा अतिरिक्त क्रियाकलाप अति नै महत्त्वपूर्ण हुँदछ। अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न किसिमका हाजिर जवाफ खेलहरू लगायत विभिन्न किसिमका रमाइला रमाइला खेलहरू पनि पर्ने गर्दछन्। यस्तै खेलहरूमा सहभागी भएर यस्तै सामान्य सामान्य विद्यालय सङ्घ संस्थाबाट कार्य हामीले हाम्रो थालनी गर्यो भने एक दिन अवश्य पनि हामीले सफलताको शिखर चुम्न पछि हुने छैन। र म अन्त्यमा के भन्न चाहन्छु भने उपस्थित सम्पूर्ण अभिभावक, महानुभाव तथा बुद्धिजीवी व्यक्तिहरूले हाम्रा विद्यालयका विभिन्न गतिविधिहरूलाई औल्याएर कमी कमजोरीहरूलाई सुधार गर्ने मौका प्रदान गरिदिनु हुनको लागि अभिभावक समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो विद्यालयका प्रअश्री कृष्ण बहादुर निरौलालाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने हाम्रो विद्यालय, हाम्रो यस्तै कार्यक्रमहरू विद्यालयले पटक पटक गरेको वार्षिक उत्सव कार्यक्रम लगायतका विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरी विद्यालय विद्यार्थीहरूमा लुकेर रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गरी विद्यार्थीहरूलाई एकदम अब्बल बनाउन सफल गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु भन्दै आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु।
अतिरिक्त क्रियाकलापको महत्त्व। वास्तवमा विद्यार्थी जीवन भनेको जीवनको उषाकाल एवं सुनौलो बिहानी हो। विद्यार्थी भनेको त्यो व्यक्ति हो जसले शिक्षा लिनका लागि विद्यालयमा उपस्थित भएको हुन्छ। विद्यार्थी जहाँसम्म हुन्छ कि हामी जन्मेर हामी हिँड्न सकेपछि हामीले जुन कुरा शिक्षा लिनको लागि हामी विद्यालय उपस्थित हुन्छौँ र जुन शिक्षा लिनको लागि हामी विद्यालय उपस्थित भएको क्षणलाई हामी विद्यार्थी जीवन भनिन्छ। विद्यार्थी जीवन साँच्ची नै सुनौलो हुन्छ, साँच्ची नै कोमल हुन्छ। विद्यार्थी जीवनमा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूको पनि आवश्यकता पर्दछ। शिक्षण सिकाइ प्रक्रियामा अतिरिक्त क्रियाकलापको अति नै महत्त्वपूर्ण योगदान रहेको हुन्छ, किनकि कुनै यस्तो ज्ञानहरू हुन्छन् जुन सैद्धान्तिक ज्ञान मात्र हामीले ज्ञान सैद्धान्तिक तरिकाले मात्र हासिल गर्यौँ भने हामीले आफ्नो व्यवहारमा लागू गरेर त्यसलाई व्यवहारमा उतार्न सक्दैनौँ। त्यसैले शिक्षा ग्रहण गर्ने क्रममा हामीले अतिरिक्त क्रियाकलापको सहायता लिएर त्यसलाई हामीले आफ्नो जीवनमा जीवन उपयोगी शिक्षा बनाउन सक्दछौँ। अतिरिक्त क्रियाकलाप भनेको यो हो। विद्यालयमा अहिले भइरहेको, मलाई लाग्छ कि अतिरिक्त क्रियाकलाप यो वार्षिक उत्सव हाम्रो विद्यालयले मनाइरहेको वार्षिक उत्सवको कार्यक्रममा पनि विभिन्न किसिमका सहभागी भाइ बहिनीहरूले र हामीले, मलाई पनि लाग्छ कि मैले पनि यहाँबाट मेरो बौद्धिक विकास भएको छ। यो हाम्रो विद्यालयले गरेको विभिन्न किसिमका कार्यक्रमहरू छन् जहाँबाट विद्यार्थीको मानसिक, सामाजिक, शारीरिक, बौद्धिक लगायत विभिन्न किसिमका तत्त्वहरूको विकास भइरहेको छ। यो विकास हुनु भनेको हाम्रो लागि, हामी विद्यार्थीको लागि
नभई नहुने एक महत्त्वपूर्ण कुरा हो। त्यसैले म भन्छु कि अतिरिक्त क्रियाकलाप शिक्षण सिकाइ प्रक्रियामा र विद्यार्थी जीवनमा अतिरिक्त क्रियाकलाप भएन भने लगाम बिनाको घोडा झैँ त्यो विद्यार्थीको जीवन बन्न पुग्छ। किनभने लगाम बिनाको घोडाको कुनै अर्थ हुँदैन भने हामी विद्यार्थीले पनि शिक्षा लिने क्रममा अतिरिक्त क्रियाकलाप भएन भने हामी लगाम बिनाको घोडा जस्तै बन्न सक्दछौँ। किनकि हाम्रो कुनै जिन्दगीको सार्थक नै हुँदैन, हामी सार्थकत्व नै हुँदैन। शिक्षा हाम्रो मानवको लागि नभई नहुने कुरा हो। हामीलाई जीवन जिउने क्रममा या जीवन यापन गर्ने क्रममा शिक्षा हामीलाई अपरिहार्य तत्त्व हो भने त्यो तत्त्व जस्तो तत्त्व हो शिक्षा, त्यसले अन्धकारबाट हटाएर अन्धकारको कालो पर्दालाई च्यातेर उज्यालो संसार दिलाउन सक्दछ, उज्यालो दृष्टिगोचर गर्दछ, संसारलाई चाहिँ उज्यालो बनाइदिन सक्छ भने त्यो शिक्षा लिने क्रममा हामी विद्यार्थीले अतिरिक्त क्रियाकलापलाई पनि साथसाथै लगेर त्यसलाई पनि आफ्नो जीवनमा उतारेर हामी अघि बढ्न सक्यो भने साँच्ची नै हाम्रो भविष्य एकदमै उज्जवल हुन्छ। हामी चाहिँ भविष्यमा यस्तो मान्छे बन्न सक्छौँ कि जहाँबाट हाम्रो गुणगान गाउँछन्, हामी विश्वमा परिचित बन्न सक्दछौँ। विश्वमा परिचित मात्र नभए हामी विभिन्न किसिमका कुराहरूमा पनि अब्बल बन्न सक्दछौँ। विद्यार्थी जीवनमा जसरी तेल जसरी एउटा अखण्ड दियो बल्नका लागि तेल र सलेदोको आवश्यकता पर्छ, त्यसरी नै विद्यार्थी जीवनमा पनि अतिरिक्त क्रियाकलापको आवश्यकता पर्दछ। विद्यार्थी जीवनमा अतिरिक्त क्रियाकलाप अति नै महत्त्वपूर्ण हुँदछ। अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न किसिमका हाजिर जवाफ खेलहरू लगायत विभिन्न किसिमका रमाइला रमाइला खेलहरू पनि पर्ने गर्दछन्। यस्तै खेलहरूमा सहभागी भएर यस्तै सामान्य सामान्य विद्यालय सङ्घ संस्थाबाट कार्य हामीले हाम्रो थालनी गर्यो भने एक दिन अवश्य पनि हामीले सफलताको शिखर चुम्न पछि हुने छैन। र म अन्त्यमा के भन्न चाहन्छु भने उपस्थित सम्पूर्ण अभिभावक, महानुभाव तथा बुद्धिजीवी व्यक्तिहरूले हाम्रा विद्यालयका विभिन्न गतिविधिहरूलाई औल्याएर कमी कमजोरीहरूलाई सुधार गर्ने मौका प्रदान गरिदिनु हुनको लागि अभिभावक समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो विद्यालयका प्रअश्री कृष्ण बहादुर निरौलालाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने हाम्रो विद्यालय हाम्रो यस्तै कार्यक्रमहरू विद्यालयले पटक पटक गरेको वार्षिक उत्सव कार्यक्रम लगायतका विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरी विद्यार्थीहरूमा लुकेर रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गरी विद्यार्थीहरूलाई एकदम अब्बल बनाउन सफल गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु भन्दै आफ्नो भनाइहरू यही अन्त्य गर्न।